नमस्कार, म डाक्टर जनक बस्नेत, योग तथा प्राकृतिक चिकित्सक, वेलनेस हस्पिटलको संस्थापक र मेडिकल डाइरेक्टर। म यहाँहरूलाई आज प्राकृतिक चिकित्साको बारेमा केही कुरा बताउन गइरहेको छु। विश्वमा विभिन्न किसिमका उपचारका विधिहरू छन् र ती उपचारका विधिहरूमध्ये प्राकृतिक चिकित्सा एउटा विधि हो र धेरै मान्छेहरूलाई प्राकृतिक चिकित्साको बारेमा जानकारी नभएको देखिन्छ। त्यसकारणले गर्दाखेरि आज हामी यो चिकित्सा विधि कस्तो विधि हो, यसले कसरी उपचार गर्छ र कस्ता कस्ता रोगमा प्राकृतिक चिकित्सा उपयोगी हुन्छ भन्ने विषयमा हामी आज चर्चा गर्न गइरहेका छौँ। प्राकृतिक चिकित्सा भन्नाले प्रकृतिले दिएका कुराहरूलाई प्राकृतिक रूपमा प्रयोग गरेर गरिने उपचार विधिलाई जनाउँछ र यसमा हामीले कुनै पनि किसिमको केमिकलहरू अथवा सुई शल्यक्रिया जस्ता विधिहरू प्रयोग गर्दैनौँ। यसमा सामान्य प्रकृतिले दिएका जुन पञ्चतत्त्व भनेर भनिन्छ ती तत्त्वहरूलाई उपयोग गरेर गर्ने गरिन्छ र जुन हाम्रो वरिपरि भएको स्थानीय रूपमा उपलब्ध प्राकृतिक वस्तुहरूको प्रयोगद्वारा गरिन्छ। र प्राकृतिक चिकित्साका केही आफ्नै मौलिक सिद्धान्तहरू छन् र ती सिद्धान्तको आधारमा यसले उपचार गर्ने गर्छ। र प्राकृतिक चिकित्साको पहिलो सिद्धान्तले के भन्छ भन्दाखेरि प्रकृति नै सबभन्दा ठुलो चिकित्सक हो र यसको अथवा उपचार गर्ने जुन क्षमतालाई हामीले रेस्पेक्ट गर्नुपर्छ र त्यसलाई उपयोग गर्नुपर्छ भन्ने सिद्धान्त छ। र प्रकृतिले हामीले बनाउँदाखेरि नै हाम्रो शरीरभित्र रोगसँग लड्ने अथवा हामीलाई स्वस्थ राख्ने जुन क्षमता दिएको हुन्छ त्यो क्षमतालाई हामीले भरपुर उपयोग गर्नुपर्छ र त्यस कारणले गर्दाखेरि बडी हिल्स इटसेल्फ भनेर भन्छ। र जुन बडीको जुन हिलिङ मेकानिजम छ त्यसलाई हामीले उपयोग गरेर अथवा बडीको हिलिङ मेकानिजमलाई हामीले काम गर्न दिएर हामीले उपचार गर्नुपर्छ भन्ने सिद्धान्त छ। त्यस कारणले गर्दाखेरि प्राकृतिक उपचारमा उपचार गर्दाखेरि हामीले विशेष गरी पञ्चमहाभूत भनिन्छ, जसमा चाहिँ माटो, पानी, आकाश, अग्नि तत्त्व, त्यसै गरी वायु तत्त्व, यी तत्त्वहरूको उपयोग गरेर विभिन्न किसिमका उपचार विधिहरू अपनाइन्छ। त्यस कारणले गर्दा प्राकृतिक चिकित्सा भनेको कुनै एउटा पर्टिकुलर विधि भन्दा पनि यसमा चाहिँ विभिन्न किसिमका विधिहरूलाई एकीकृत गरेर जुन चाहिँ प्रकृतिले दिएका वस्तुहरूलाई उपयोग गरेर गर्ने विधि हो। त्यस कारणले गर्दाखेरि यसको चाहिँ सिद्धान्त के छ भन्दाखेरि प्रकृतिले दिएका वस्तुहरूलाई जस्ताको तस्तै प्रयोग गर र प्रकृतिको उपचारीय गुणलाई चाहिँ सदुपयोग गर्ने। त्यसको लागि हामीले सकेसम्म रोग नलागोस् भन्नको लागि हामी प्राकृतिक चिजहरू प्रयोग गर्ने, प्राकृतिक जस्तो खानपानको कुरा होला अथवा चाहिँ एक्सर्साइज हिडुल गर्ने कुराहरू होला अथवा प्रकृतिसँग जति सक्यो नजिक प्रकृतिको सामिप्यमा बस्ने कुराहरू, यस्ता कुराहरू गऱ्यो भने हामीलाई सकेसम्म रोग लाग्दैन र रोग लागिहाले पनि हामीले प्राकृतिक वस्तुहरूको प्रयोग गरेर त्यसलाई निराकरण गर्न सक्छौँ भन्ने यो चिकित्सा पद्धतिको मान्यता छ। र दोस्रो कुरा चाहिँ प्राकृतिक शैली उपचार गर्दाखेरि कुनै पनि रोगको पछाडि कारण हुन्छ र रोगको सर्टेन लक्षण हुन्छ र हामीले उपचार गर्दाखेरि लक्षणको भन्दा पनि हामी कारणको खोजी गरेर कारणको उपचार गर्नुपर्छ अथवा रुट कज अफ डिजिज भनेर जसलाई भनिन्छ त्यसको उपचार गर्नुहुन्छ, त्यसको समाधान गर्नुपर्छ। त्यसपछि मात्रै हामीले के अरे पूर्ण रूपमा स्वस्थ हुन सक्छौँ भन्ने मान्यता राख्छ। यसले लक्षणको भन्दा पनि रोगको कारणको उपचार गर्छ। र प्राकृतिक चिकित्साको अनुसार रोगको कारण भनेको मुख्य दुईवटा छन् भनेर भन्छ। एउटा चाहिँ शरीरभित्र विजातीय पदार्थ जम्मा हुनु अथवा शरीरभित्र फोहोर जम्मा हुनु अथवा शरीरको आन्तरिक वातावरण प्रदूषित हुनु नै रोगको मुख्य कारण हो। र हामी स्वस्थ रहनको लागि शरीरलाई चाहिँ आन्तरिक रूपमा सफाइ गर्नुपर्छ, आन्तरिक वातावरण शुद्ध गर्नुपर्छ भन्ने यसले मान्यता राख्छ। र दोस्रो कारण भनेको यसले चाहिँ रोग लाग्नको मुख्य कारण जीवाणुभन्दा पनि शरीरको रोगसँग लड्ने क्षमता, जसलाई हामी इम्युनिटी भन्न सक्छौँ, शरीरको होमियोस्ट्याटिक मेकानिजम भनेर भन्छ, जुन आन्तरिक वातावरणलाई मेन्टेन गर्ने कुरा र रोगसँग लड्ने क्षमतालाई प्राकृतिक चिकित्सामा चाहिँ जीवनी शक्ति अथवा भाइटालिटी भनेर भनिन्छ। र जब चाहिँ भाइटालिटी कम हुन्छ अथवा रोगसँग लड्ने क्षमता कम हुन्छ तब रोग लाग्छ भन्ने मान्यता गर्छ। र यसका उपचारका सारा विधिहरू शरीरको रोग प्रतिरोधात्मक क्षमता विकास गर्नमा केन्द्रित हुन्छ, न कि कुनै ब्याक्टेरिया, भाइरस अथवा कुनै जीवाणुसँग लड्नेमा।
त्यस कारणले गर्दाखेरि यसको रोगको मेन कारण खोजेर कारणको उपचार गर्नुपर्छ भन्ने यसले मान्यता राख्छ। र तेस्रो कुरो यसले के गर्छ भन्दाखेरि एउटा होलिस्टिक एप्रोच भनेर भन्छ। हामीले उपचार गर्दाखेरि हाम्रो शरीरलाई टुक्रा टुक्रा गरेर हुँदैन कि शरीरलाई एज अ होल उपचार गर्नुपर्ने हुन्छ। हाम्रो शरीरका हरेक अङ्गहरू, हरेक सिस्टमहरू एक अर्कासँग सम्बन्धित छन्, अन्तर सम्बन्धित छन् र हामीले उपचार गर्दाखेरि पनि यिनलाई संयुक्त रूपमा गर्नुपर्छ। र इभन शरीर मात्र नभएर हाम्रो चाहिँ माइन्ड अथवा मानसिक अवस्था, त्यसपछि हाम्रो भावनाहरू र हाम्रो चाहिँ आध्यात्मिक आस्थाको कुराहरू पनि हुन्छ। ती सबै कुरालाई हामीले कम्बाइनली इन्टिग्रेट गरेर चाहिँ उपचार गर्नुपर्छ भन्ने मान्यता राख्छ। त्यस कारणले गर्दा यो होलिजमको होलिस्टिक एप्रोचको प्रिन्सिपलमा आधारित भएर उपचार गरिन्छ। त्यस कारणले गर्दा यसले चाहिँ के भन्छ भन्दाखेरि treat the patient not the disease भनेर भन्छ। हामीले रोगको होइन कि रोगीको समग्र उपचार गर्नुपर्छ र यसमा होलिस्टिक एप्रोच अपनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो प्राकृतिक चिकित्साको चाहिँ ट्रिटमेन्टमा कुनै पनि एउटा रोग विशेषज्ञ भन्दा पनि यहाँ चाहिँ एज अ होल हेर्ने चाहिँ होलिस्टिक एप्रोच अथवा जनरल फिजिसियनले बढी काम गर्ने गर्छ। त्यस कारणले गर्दाखेरि यो अर्को एउटा चाहिँ यसको एप्रोच हो। र अर्को एप्रोचमा के छ भन्दाखेरि प्यासेन्टको रोल चाहिँ स्वस्थ हुनको लागि बढी महत्त्व हुन्छ, किनभने रोगको कारण हामीले गरेको बानीहरू, हामीले गरेका चाहिँ ह्याबिट जुन खानपानको होला अथवा एक्सर्साइजमा होला अथवा सुत्ने कुरा होला, यस्ता चाहिँ हाम्रा जुन जीवनशैली छन् त्यो कुरामा गरेको मिस्टेकको कारणले गर्दाखेरि रोग आएको हुन्छ र त्यो सुधार गर्नको लागि बिरामी आफै स्वयं जिम्मेवार हुन्छ। त्यस कारणले गर्दाखेरि बिरामीले को रोल यसमा चाहिँ बढी हामी चाहिँ दिन्छौँ। यसमा चाहिँ फिजिसियन भन्दा पनि बिरामीले आफूले गर्ने कुराहरू चाहिँ बढी हुन्छ र बिरामीको रोल बढी हुन्छ। यसमा फिजिसियनले एज अ टिचरको रूपमा अथवा शिक्षकको रूपमा भूमिका खेल्नुपर्छ र बिरामीलाई चाहिँ प्रपरली रोगको कारण के हो, त्यसको समाधान के हो, त्यसको समाधानको लागि बिरामीको चाहिँ रोल के हुन्छ भन्ने कुराको बारेमा एजुकेट गर्ने, शिक्षित गर्ने काम चाहिँ प्राकृतिक चिकित्साले गर्छ। र अर्को कुरो प्राकृतिक चिकित्सामा के छ भन्दाखेरि यसले चाहिँ रोगमा भन्दा पनि स्वास्थ्यमा हामी फोकस हुनुपर्छ, किनभने रोग भनेका यहाँ हजारौँ रोगहरू छन् र हरेक रोगको पछि लाग्यो भने हामी स्वस्थ हुन सम्भव छैन। रोगी हुनु, निरोगी हुनु र स्वस्थ हुनु फरक कुरा छन्। त्यस कारणले गर्दा हामीलाई रोग नलाग्दैमा अथवा रोगमुक्त हुँदैमा हामी स्वस्थ हौँ भन्न सकिन्न। स्वस्थ भनेको चाहिँ कम्प्लिट यो फिजिकल अथवा शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक जुन ब्यालेन्स अवस्था हो त्यसलाई हामी चाहिँ स्वस्थ भन्छौँ। र त्यो प्राप्त गर्नको लागि, त्यो अवस्थाको स्वस्थ प्राप्त गर्नको लागि हामीले सर्टेन हाम्रो लाइफस्टाइलमा चेन्ज गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी बढी चाहिँ फोकस चाहिँ हेल्थमा हौँ, न कि डिजिजमा हौँ अथवा चाहिँ रोगभन्दा पनि स्वस्थमा हामी फोकस हुनुपर्छ। र स्वस्थ भनेको जुन हेल्थ भन्ने शब्द छ त्यसको मिनिङ नै पूर्ण समग्र अवस्था भन्ने बुझिन्छ। त्यस कारणले गर्दा हामी फिजिकल्ली, मेन्टल्ली, सोसियल्ली र स्पिरिचुअल्ली हामी कम्प्लिट रूपमा आफूलाई पूर्ण अथवा स्वस्थ महसुस गर्नुपर्ने अवस्थालाई नै जुन हेल्थ भन्ने शब्दले डिनोट गर्छ। त्यस कारणले गर्दाखेरि प्राकृतिक चिकित्सामा एज अ होल हेल्थमा हामी बढी फोकस हुन्छौँ। त्यस कारण यी सिद्धान्तको आधारमा यी विधिहरूलाई अथवा यो चाहिँ प्रिन्सिपललाई फलो गर्ने जति पनि चाहिँ चिकित्सा विधिहरू छन् र त्यसलाई हामी प्राकृतिक चिकित्सा अन्तर्गत राखेर गर्छौँ। र यसमा थुप्रै किसिमका चिकित्सा जुन चाहिँ ड्रगलेस थेरापी भनिन्छ, औषधिविहीन चिकित्सा पद्धतिहरूलाई हामीले प्राकृतिक चिकित्सामा चाहिँ उपयोग गर्छौँ। जस्तो जल चिकित्सा होला, माटो चिकित्सा होला, मालिस चिकित्सा, त्यसै गरी चाहिँ हाम्रो भोजन चिकित्सा, उपवास चिकित्सा, के अरे भौतिक चिकित्सा, एक्युपङ्चर, एक्युप्रेसर जस्ता विभिन्न औषधिविहीन र हानिरहित चिकित्सा पद्धतिहरूलाई एकीकृत गरेर प्राकृतिक चिकित्सामा उपचार गर्ने गरिन्छ। र प्राकृतिक चिकित्साका केही विशेषताहरू छन्, जस्तो यसमा चाहिँ के भने यी विधिहरू चाहिँ सरल छन्, उपयोग गर्नको लागि सस्तो छ र सुरक्षित छन्। जस्तो हामीले आफ्नो प्रकृतिको आफ्नो घर वरपर भएकै लोकल रिसोर्सेसहरू प्रयोग गर्ने भएको कारणले गर्दाखेरि यी विधिहरू चाहिँ सस्ता छन् र उपयोग के अरे यसलाई प्रयोग गर्नको लागि सरल विधिहरू छन्। र यसको कुनै पनि हामीले प्रपरली युज गऱ्यो भने यसको कुनै पनि साइड इफेक्ट अथवा चाहिँ एडभर्स इफेक्ट भनेर भनिन्छ, पार्श्व प्रभाव यसमा हुँदैन, यसले हानि गर्ने कुराहरू हुँदैन यदि हामीले प्रपरली प्रयोग गऱ्यौँ भने। र यसबाट पाउने स्वास्थ्य चाहिँ लङ टर्म एउटा सस्टेनेबल हेल्थ भनेर भनिन्छ। हामीले लामो समयसम्म दीर्घ रूपमा चाहिँ हामीले स्वास्थ्य प्राप्त गर्न सक्छौँ, न कि क्षणिक सिम्टोमेटिक रिलिफभन्दा पनि दीर्घकालीन स्वास्थ्य चाहिँ प्रयोग पाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि यो प्राकृतिक चिकित्साका चाहिँ विशेषताहरू हुन्। र यसले अब कस्तो किसिमको रोगमा यसले चाहिँ काम गर्छ भन्ने अर्को एउटा जिज्ञासा हुन सक्छ।
प्राकृतिक चिकित्साले चाहिँ गर्ने भनेको विशेष गरी हामी दीर्घ रोग भनेर भन्छौँ, जुन नन कम्युनिकेबल डिजिज भनेर भन्छ, त्यस्तो रोगमा चाहिँ यसले बढी काम गर्छ। जस्तो चाहिँ हाम्रो मुटुको समस्या अथवा चाहिँ उच्च रक्तचाप भनौँ अथवा डायबिटिज भनौँ अथवा क्यान्सर भनौँ, यस्ता वातजन्य रोगहरू जो चाहिँ हाम्रो जीवनशैलीसँग प्रत्यक्ष रूपमा सम्बन्धित छन्, त्यसको कारणले गर्दाखेरि आएका रोगहरू हुन् र त्यसलाई हामीले चाहिँ विशेष गरी प्राकृतिक चिकित्साबाट बढी राम्रोसँग उपचार गर्न सकिन्छ। र त्यसै गरी नन कम्युनिकेबल अथवा सरुवा रोगमा पनि जस्तो अहिले कोभिड-19 को चाहिँ महामारीपछि यो प्रमाणित भएको छ कि हामीले आफ्नो जीवनशैली परिवर्तन गरेर हाम्रो प्रतिरक्षा प्रणालीलाई हामीले मजबुत गर्न सक्छौँ र त्यो गर्नको लागि प्राकृतिक चिकित्साका विभिन्न विधिहरू बढी उपयोगी छन् र त्यस कारणले गर्दाखेरि यो सरुवा रोगमा पनि प्राकृतिक चिकित्सा त्यत्तिकै उपयोगी छ भन्ने यो अहिले चाहिँ आएर प्रमाणित भएको छ। त्यस कारणले गर्दाखेरि सबै किसिमका दीर्घरोगी र कम्युनिकेबल र नन कम्युनिकेबल दुवै किसिमका चाहिँ रोगहरूमा एज अ होल हेल्दी के अरे बन्नको लागि प्राकृतिक चिकित्सा उपयोगी छ। त्यस कारणले गर्दाखेरि प्राकृतिक चिकित्साले सबै किसिमका रोगीहरूलाई उपयोगी हुन्छ र प्राकृतिक चिकित्सा गर्नको लागि रोगी हुनुपर्छ भन्ने पनि छैन, किनभने यसले स्वास्थ्यका हरेक आयामहरूलाई जस्तो स्वास्थ्य प्रवर्धन गर्नको लागि, रोगबाट बच्नको लागि, रोग लागिसकेपछि त्यसबाट उपचार हुनलाई जुनलाई क्युरेटिभ भनेर भनिन्छ र त्यसपछि रिहेबिलिटेसन अथवा पुनर्स्थापनाको जुन क्षेत्र छ, स्वास्थ्यका चारवटा आयामहरू छन्, ती सबै आयाममा यसले चाहिँ उत्तिकै काम गर्छ। त्यस कारणले गर्दा स्वस्थ व्यक्तिले आफ्नो स्वस्थ रक्षा गर्नको लागि पनि प्राकृतिक चिकित्सामा आएर सेवा लिन सक्नुहुन्छ र रोगी व्यक्ति जो चाहिँ विभिन्न किसिमका रोगहरूबाट जुन दीर्घ रोगीहरू हुन्छ र विभिन्न अस्पतालमा गएर विभिन्न औषधि सेवन गर्दा पनि रोगहरू बढ्दै गएको अवस्था हुन्छ र त्यस्ता निराश रोगीहरूलाई पनि प्राकृतिक चिकित्साले त्यत्तिकै काम गर्छ। त्यस कारण समग्र रूपमा स्वस्थ व्यक्तिले स्वस्थ रक्षा गर्नको लागि, आफ्नो स्वास्थ्यलाई सधैँ अप्टिमम लेभलमा मेन्टेन गर्नको लागि प्राकृतिक चिकित्सा गर्न सक्नुहुन्छ भने रोगी व्यक्तिले चाहिँ निरोग भएर निरोगीबाट चाहिँ स्वस्थतिरको चाहिँ यात्रा गर्नको लागि पनि प्राकृतिक चिकित्सालाई उपयोग गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा हरेक व्यक्तिलाई प्राकृतिक चिकित्सा त्यत्तिकै उपयोगी छ। अब आउँछ प्राकृतिक चिकित्सा कस्तो चाहिँ व्यक्तिबाट प्राकृतिक चिकित्साको सेवा लिने भन्ने कुरा अर्को एउटा इम्पोर्टेन्ट कुरा छ, किनभने विभिन्न किसिमका व्यक्तिहरू बजारमा विभिन्न किसिमका व्यक्तिहरूले विभिन्न किसिमको थेरापी भनेर अथवा प्राकृतिक चिकित्सा भनेर चाहिँ सेवा दिइरहेको हुनसक्छ। तर चाहिँ के भन्दाखेरि प्राकृतिक चिकित्सामा पनि यसमा चाहिँ दक्ष जनशक्तिहरू भएको अथवा चाहिँ रजिस्टर्ड मेन पावर ह्युमन रिसोर्स भएको र अस्पताल पनि जुन चाहिँ रजिस्टर्ड छ त्यस्ता अस्पतालहरूमा गएर यहाँहरूले सेवा लिनुभयो भने यहाँहरूले गुणस्तरीय र प्रभावकारी सेवा चाहिँ लिन सक्नुहुनेछ। यस कारणले गर्दाखेरि प्राकृतिक चिकित्सा हरेक व्यक्तिले उपयोग गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि हरेक व्यक्तिले प्राकृतिक चिकित्साको उपयोग गर्न सक्छ र वास्तवमा प्राकृतिक चिकित्सा अहिले हेर्दाखेरि मानिसहरू यो क्षेत्रमा सबै अस्पतालहरूमा धाएर सबै विज्ञ कहाँ पुगेर कहीँ पनि ठिक नभएपछि लास्टमा आउने ठाउँ भएको छ अन्तिम विकल्पको रूपमा। तर वास्तवमा त्यो चाहिँ हुनुपर्ने के छ भन्दाखेरि हामीलाई रोग नलाग्दै रोग नलागोस् भन्नको लागि र रोग लागिसकेपछि सुरुमा कुनै लक्षण देखिहाल्यो भने सुरुमा आएर प्राकृतिक चिकित्साको सेवा लिन सक्यो भने यसले हामीलाई चाहिँ पूर्ण रूपमा स्वस्थ रहनको लागि र हाम्रो चाहिँ जुन दुखाइ कष्टहरू अथवा चाहिँ आर्थिक रूपमा पनि ठुलो धनजन क्षति गर्नको लागि अथवा खर्च कम गर्नको लागि यसले सहयोग गर्छ। त्यस कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई प्राकृतिक जीवनशैली अपनाएर स्वस्थ रहनको लागि सकेसम्म रोगै नलागोस् भन्ने हामीले उपाय खोज्नुपर्छ र रोग लागिसकेपछि सुरुमै प्राकृतिक चिकित्सालयमा आउनुभयो भने यहाँहरूले पूर्ण रूपमा स्वस्थ हुन सक्नुहुनेछ र कुनै पनि ठाउँमा गएर रोग पुरानो भइसकेपछि आउनुभन्दा रोग लाग्नुको बाटै छेक्नु अथवा रोग लागिसकेपछि सुरुमै यसको सेवा लिनु, प्राकृतिक रूपमै स्वस्थ रहने बाटो खोज्नु नै उपयुक्त हुन्छ, त्यो नै बुद्धिमानी हुन्छ। प्राकृतिक चिकित्सा सम्बन्धी यहाँहरूको केही जिज्ञासाहरू भएमा यहाँहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र ती जिज्ञासाहरूलाई हामीले अर्को एपिसोडमा अथवा चाहिँ म्यासेज मार्फत भए पनि हामीले समाधान गर्ने कोसिस गर्नेछौँ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।